बोरा बोकेर पुगे कांग्रेसका नेताहरू नवलपरासीको सातौं स्थानीय तह। नेपाली कांग्रेस नवलपरासीका नेताहरू बोरा बोकेर सातौं स्थानीय तहमा 25-25 क्विन्टलको दरले निःशुल्क चामल प्रदान गरेका छन्। आइतबार कांग्रेस जिल्ला कार्य समिति र नेपाल तरुण दल नवलपरासीले सातवटा स्थानीय तहमा पुगेर 25 क्विन्टलको दरले चामल उपलब्ध गराएको कांग्रेसको नेता एवं पूर्व सांसद विक्रम खनालले जानकारी दिए। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको कारण गरिब अति विपन्न परिवारलाई खाद्य सामग्रीको अभाव नहोस् भनेर सरकारले एकद्वार प्रणाली अनुसार राहत वितरण गर्ने भएकोले नेपाली कांग्रेसले सातौं स्थानीय तहमा 25-25 क्विन्टलको दरले निःशुल्क चामल प्रदान गरेको हो। यसले नगरपालिका र गाउँपालिकाले उपलब्ध गराएको चामल स्थानीय तहले लकडाउनकै कारण समस्यामा परेका मजदुर र अति विपन्न परिवारलाई वितरण गर्ने कांग्रेसका कार्यवाहक सभापति अर्जुन कुमार पोखरेलले जानकारी दिनुभएको छ।
विश्वमै फैलिएको यो कोरोना भाइरसले विश्वभरि आक्रान्त भएको अवस्थामा नेपाल पनि अछुतो रहन नसक्ने अवस्था सिर्जना भएर राज्यले लकडाउन गरेको बेलामा अति विपन्न वर्ग र लक्षित वर्गहरूलाई मध्यनजर राखेर नेपाली कांग्रेसले एउटा यस्तो सोच बनायो। सबै स्थानीय तहमा विपन्न वर्गहरू छन्, उहाँहरूलाई सरकारले गरेछ र सम्बन्धित गाउँपालिका नगरपालिकाले गरेको छ र सरकारले मात्रै नपुग्ला र हामी नागरिकको हैसियतले पनि र एउटा पार्टीको नेतृत्व गरेको हिसाबले पनि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने र मानवीय हिसाबले सहयोग होस् भन्ने हेतुले सबै स्थानीय तहमा आज सबभन्दा पहिला रामग्राम नगरपालिका, त्यसपछि सुनौल नगरपालिका, बर्दघाट नगरपालिका गर्दै हामी चाहिने प्रतापपुर, सुस्ता र चाहिने अघि हामी पालीनन्दन र अहिले सरावलमा यो अन्तिम हो र हामीले सातवटै स्थानीय तहमा 25-25 क्विन्टल चामल राहत स्वरूप दिएका छौँ र त्यो राहत स्वरूप दिएको कुरा एकद्वार प्रणालीबाट होस् र एउटा एउटा व्यक्तिले एक एक दुई दुई चार चार किलो दिने, 20वटा फोटो खिचेर चाहिने आफूलाई एकदम भाइरल बनाउन चाहने, त्यस्तो गर्दाखेरि सम्बन्धित व्यक्तिले नपाउला भनेर जनप्रतिनिधिहरूलाई अहोरात्र खट्नु भएको छ र उहाँहरू यो जनताको आवश्यकतालाई बुझेर उहाँहरू त्यहाँ जनताबाट निर्वाचित प्रतिनिधिहरूले पक्कै पनि यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएर त्यहाँ सम्बन्धित नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख र त्यहाँका जनप्रतिनिधिहरूलाई राखेर यो हस्तान्तरण गर्ने कार्यक्रमको यो हाम्रो आज सातै स्थानीय तहको अन्तिम चरणको चाहिँ यो हाम्रो सरावल गाउँपालिकामा गाविस गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षज्यूहरू र यहाँका कर्मचारीहरू सबैले सहज रूपमा।
नवलपरासी कांग्रेसका कार्यवाहक सभापति अर्जुन कुमार पोखरेल र तरुण दल जिल्ला अध्यक्ष सुकबहादुर गुरुङको नेतृत्वमा वितरण गरिएको चामल बर्दघाट नगरपालिका, सुनमल नगरपालिका, रामग्राम नगरपालिका, सुस्ता गाउँपालिका, प्रतापपुर गाउँपालिका, सरावल गाउँपालिका र पालीनन्दन गाउँपालिकामा हस्तान्तरण गरिएको हो। उपलब्ध गराइएको राहतमा 175 क्विन्टल सावा मन्सुली चामल छ, जसको बजार मूल्य प्रति क्विन्टल 25,000को दरले कुल 8,75,000 रहेको छ। कांग्रेस नेता एवं कार्यकर्ताहरूले राहत वितरणका लागि रकम उपलब्ध गराएका थिए। विपदको समयमा पक्ष प्रतिपक्ष कोही हुँदैन। यस्तो समयमा सरकारले चालेका कदमलाई सहयोग गर्नु सबैको कर्तव्य हो। कोरोना संक्रमणसँगै भएको लकडाउनले दैनिक मजदुरी गरेर खाने वर्ग प्रभावित हुने भएको उनीहरूको सहयोगका लागि राहत उपलब्ध गराइएको हो, संविधान सभा सदस्य विक्रम खनालले भने। एकद्वार प्रणाली मार्फत प्रभावित वर्गमा पुर्याउनका लागि स्थानीय तहलाई राहत उपलब्ध गराइएको उनले बताए।
तरुण दल सहसंयोजन गरेर जुन चाहिँ नवलपरासीको पश्चिमको सातवटै स्थानीय तहमा राहत वितरण कार्यक्रम भएको छ। त्यसै अन्तर्गत आज हामी सरावल गाउँपालिका का प्रमुख, उपप्रमुख लगायत साथीहरूलाई राहत सामग्री हस्तान्तरण यहाँ आइपुगेका छौँ। कोरोना भाइरसले विश्वभरि नै अत्यन्तै ठूलो सन्तास फैलाएको छ। त्यही रूपमा नेपालमा पनि हामी अत्यन्तै सन्तासमय वातावरणमा जीवन गुजार्नु परेको छ। यसको औषधि भनेको हामी धेरैसँग सम्पर्क नगर्ने, एकान्तवासमा बस्ने र त्यो भाइरस भित्रिन नदिने एउटै मात्र उपाय भएको र त्यही अनुसार नेपाल सरकारले देशैलाई लकडाउन गरेको परिस्थिति छ। त्यसलाई हामीले सम्पूर्ण रूपमा पालना गर्नका लागि अपिल गर्दै यो लकडाउनबाट बिहान साँझ खाना समस्या परेका, दिनभरि मजदुरी गरेर बिहान साँझको छाक टार्ने परिस्थिति भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै समस्या परेको छ। त्यो समस्यालाई नेपाली कांग्रेसले नजिकबाट निहालेर कमसेकम सबै ठाउँमा 25 क्विन्टलको दरले राहत वितरण गर्यौं भने थोरै भए पनि त्यो वर्गसम्म पुग्ला र नेपाली कांग्रेसले गरे जस्तै अरू सङ्घ संस्थाहरूबाट पनि प्राप्त भएको रकम एकद्वार प्रणाली मार्फत जाने र पारदर्शी रूपमा त्यो जुन चाहिँ वर्गले प्राप्त गर्न पर्ने हो त्यो सम्म पुग्ला भन्ने सन्देश जाओस् भन्नका खातिर पनि हामीले यो वितरण कार्यक्रम अगाडि बढाएका हौं। यसलाई सम्पूर्ण रूपमा यही नै अन्तिम हो भन्ने रूपमा सबैले नबुझ्दिन म आग्रह गर्दछु। भोलि अझ बढी सङ्कट पर्दै जाँदा नेपाली कांग्रेस हरेक सङ्कटको लाई सामना गर्दै गरिब निमुखा जनताहरूको राहतका लागि सदैव तयार छ। त्यसका लागि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिमलाई म आग्रह गर्न चाहन्छु, भोलिका दिनमा नेपाली कांग्रेसले यो सहयोगलाई अझ निरन्तर अगाडि बढाउनेछ। त्यो परिस्थिति आएको खण्डमा अहिले प्रारम्भमा यसरी चाहिँ हामीले गरेका छौँ। यसलाई पारदर्शी रूपमा वितरण गरेर त्यो जनतालाई राहत हुने महसुस हुने गरी अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। र नेपाल सरकारलाई पनि कमसेकम एउटा चाहिँ पारदर्शी मापदण्ड बनाएर त्यो वर्गलाई उचित व्यवस्थापन हुने गरी राहत वितरण कार्य सञ्चालन गर्नका लागि अपिल गर्दछु। र म सम्पूर्ण आम जनतामा, दाजुभाइ दिदीबहिनीहरूमा यो कोरोना भाइरस कुनै पार्टी, सङ्घ संस्था, धर्म सम्प्रदायको विषय होइन। यसलाई सबैले सामना गरौँ एकजुट भएर कि नेपालमा अब यो कोरोना भाइरसले बढी अब आक्रमण गर्न नसकोस्। त्यो भन्नु भनेको हामीले लकडाउनलाई इमान्दार साथ पालना गर्ने, भिडभाडमा नजाने र त्यसबाट चाहिँ निर्धक्कका साथ आत्मबल उच्च राखेर बस्ने त्यो वातावरण सिर्जना गरेर यसलाई चाहिँ थप भाइरस भित्रिन नदिनका लागि हामी सबै पहल गर्नका लागि आह्वान समेत गर्न चाहन्छु। यही भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
यस्तै सरावली गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले पाएको राहत सामग्री सङ्कलित तथ्याङ्कको आधारमा गरिब वर्गलाई यथाशीघ्र वितरण गर्ने जानकारी दिएका छन्।
नेपाली कांग्रेस जिल्ला कार्य समिति लगायत यसका जनवर्गीय संगठनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अहिले विश्वमै कोरोना भाइरस कोभिड-19 को संक्रमण जुन फैलिरहेको अवस्थामा पुरा विश्व नै चकित, त्रसित र आतंकित बनिरहेको अवस्थामा यस दुखद घडीमा एकदमै हाम्रो नेपालमा पनि यसको प्रभाव अहिले चाहिँ बिस्तारै परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको समस्याबाट चाहिँ जोगिनको लागि सही समयमा नेपाल सरकारले लकडाउनको जुन घोषणा गरेको छ, त्यस कारणले गर्दाखेरि नेपाल सरकारले गरेको जुन निर्णय छ एकदमै जायज, न्यायपूर्ण निर्णय छ र यो निर्णयलाई सबै आम नागरिक र सम्पूर्ण महानुभावहरूले यसको पालना गर्नु आवश्यक छ। र हामी सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबै पनि यस निर्णयलाई पालना गर्दै आफ्नो जिम्मेवारी र भूमिका हामीले निर्वाह गर्नुपर्छ। र यस सन्दर्भमा यसरी भनिराख्दा हामीले यसो तपाईँको कोरोना भाइरसको सङ्क्रमणबाट अहिले तपाईँको प्रत्येक दिन लाखौँ लाख मानिसहरू चाहिँ सङ्क्रमित भइरहेको अवस्था देखिन्छ भने हजारौँ हजार मानिसहरूको चाहिँ मृत्यु भइरहेको अवस्थामा यस रोगबाट बच्नको लागि एउटै मात्र चाहिँ विकल्प, एउटै मात्र उपाय घरमै चाहिँ बसिराख्ने र सावधानीहरू अपनाउने, सरसफाइमा ध्यान दिने गर्यो भने र मानिससँग चाहिँ दूरी राख्यो भने यो यसको चाहिँ भाइरसबाट बच्नको लागि यसको च्यानल चाहिँ तोड्न सकिन्छ।
राहत सामग्री गाउँपालिकालाई हस्तान्तरण गर्न नेपाली कांग्रेसका कार्यवाहक सभापति अर्जुन कुमार पोखरेल, संविधान सभा सदस्य द्वय विक्रम खनाल, देवकरण कलवार सन्तु, जिल्ला सचिव विक्रम यादव, जिल्ला सदस्य कुलदेव आचार्य, महासमिति सदस्य राधेश्याम चौधरी, क्षेत्र नम्बर 2 सभापति नरेन्द्र गुप्ता, क्षेत्र नम्बर 2 ख दिनेश मणि पटेल, क्षेत्रीय सहसचिव दीपक भूषाल, महाधिवेशन प्रतिनिधि सुकारी प्रसाद चौधरी, महाधिवेशन प्रतिनिधि उत्तमा राय, जिल्ला कार्य समिति सदस्य रुद्र कुमारी कण्डेल, नेपाली कांग्रेस सरावल गाउँपालिका सभापति विनोद पाण्डे, तरुण दल जिल्ला सदस्य नरेश भट्टराई, चिरञ्जीवी अर्याल लगायत नेपाली कांग्रेसका अगुवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
एकदमै यो अभिशाप नै साबित हुने अवस्था सिर्जना भएको अवस्थामा यो लकडाउनको अवस्थामा नेपाली जनताहरूलाई दुःख नहोस्, खास गरिकन त्यस्ता व्यक्तिहरू, निम्नवर्गीय व्यक्तिहरू जो चाहिँ दिनभरि मजदुरी गरेर बिहान र बेलुकाको छाक टार्ने अवस्था भएका तीन आम नेपाली जनताहरूलाई जुन यो एकातिर चाहिँ कोरोना भाइरसको डर, मृत्युको डर, अर्कोतिर हाम्रो चाहिँ यो खाना लाउन नपाएर भोकै मर्नुपर्ने अवस्थाको जुन सिर्जना हुने जुन एउटा चाहिँ अवस्था सिर्जना भएको छ, यस्तोमा केही राहत हुन सकोस् भनेर नेपाली कांग्रेस जिल्ला कार्य समिति र यस सरावल गाउँपालिका नेपाली कांग्रेसको तर्फबाट ठूलो सहयोग हुन नसके पनि कमसेकम पीडित ती आम गरिब जनताहरू जो लकडाउनको पीडामा, कोरोना भाइरसको पीडाले गर्दाखेरि जुन अहिले चाहिँ भोकै मर्नुपर्ने अवस्था आएको छ, उहाँहरूले चाहिँ भोकै चाहिँ बच्चा बच्चीहरूलाई जीवन बिताउनु पर्ने जुन कष्टकर दिनहरू आउँदैछ त्यो हुन नपरोस्, त्यस्तो चाहिँ बाध्यात्मक अवस्था सिर्जना नहोस् भनेर सरावल गाउँपालिकाको तर्फबाट पहल त छँदैछ। यसमा नेपाली कांग्रेसले पनि केही आफ्नो सहभागिता, आफ्नो पहल र एउटा सहयोगको भावना लिएर चाहिँ उपस्थित भएको छ। किनभने यो चाहिँ जुन विश्वभरिको आतंक छ, योसँग लड्नको लागि कुनै एउटा व्यक्ति विशेष, कुनै सरकार पक्षको मात्रै भूमिका नभएर यो सम्पूर्ण राजनैतिक दलका नेता लगायत सङ्घ संस्थाहरू र आम विश्वव्यापी जनमानसको सहयोग रहने भएको र यो नेपाली जनताहरूको अवस्थामा, नेपाली जनताहरू पीडित भएको अवस्थामा हाम्रो सरावल गाउँ।